कवि, लेखक, पत्रकार तथा यो संरक्षण आन्दोलनका अभियानकर्ताहरू सबैमा म हार्दिक सेवा अभिवादन प्रकट गर्दछु। यहाँ हामीले रङ्गभूमि एकाडेमीको नाटक हेरिसक्यौँ र नाटकले हामीलाई जे जे हामीले भन्नुपर्ने कुरा हो, नाटकले धेरै कुरा भनिसकेको छ। कविहरूका कविता सुनिसक्यौँ, कविहरूको कविता मार्फत हामीले भन्नुपर्ने कुराहरू आइसकेकै छ। अगाडिका जोसिला वक्ताहरूले जुन वक्तव्य दिएर खुवालुङको बचावको लागि आह्वान गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, त्यसले पनि हामीलाई अरू ऊर्जा दिएकै छ। हामी काठमाडौँबाट खुवालुङ बचाउ अभियानका लागि आइपुगेका छौँ। यो हाम्रो आगमन केवल यहाँ आउन, खुवालुङ हेर्न अथवा कुनै सुविधा भन्नुहोस् या विकास भन्नुहोस् त्यसको उपभोग गर्नको लागि भनेर हामी आएका हुँदै होइनौँ। हामी सभ्यता, संस्कृति, इतिहासको बचाव गर्न आएका हौँ। हामी कुनै पनि जातिको पहिचानलाई मेट्न खोज्ने राज्यको दमनकारी नीतिका विरुद्ध प्रतिरोध गर्न आएका हौँ र त्यो प्रतिरोधको भाषा मैले पहिल्यैदेखि भन्दै आएको छु। प्रतिरोधको भाषा सङ्ख्यामा गनिँदैन, प्रतिरोधको भाषा बिम्बमा गनिन्छ र बिम्बको भाषा बुझ्नलाई यो सत्तासँग निकै ठुलो विवेकको आवश्यकता पर्छ। तर यो सत्ताधारी शक्तिसँग विवेक शून्य छ। विवेक यस कारणले शून्य छ, मैले यहाँ भन्नुपर्छ, खुवालुङ जसलाई किराँती सभ्यताले, किराँतीहरूको मुन्धुमले आफ्नो सभ्यता विकासक्रमको, आफ्नो जातिको पहिचानको, संस्कृतिको, सभ्यताको सबै कुराको मनोवैज्ञानिक रूपमा समेत आफ्नो आस्थाको एउटा धरोहरको रूपमा, आस्थाको केन्द्रको रूपमा जसलाई स्थापित गरेका छन्, मन मस्तिष्कले स्थापित गरेका छन्, त्यसलाई भत्काउने, फोर्नका लागि केवल 40 लाख रुपियाँ बजेट विनियोजन गरिएको भन्ने आएको छ बजारमा। म 40 लाख बजेटमा बिक्ने ठेकदार साथी जो यता नजिकै हुनुहुन्छ भने अथवा उहाँको कोही आफन्त हुनुहुन्छ भने म उहाँलाई समाचार पठाउन चाहन्छु। त्यही ठाउँमा हामी तपाईँलाई अरू विकास योजनाको लागि 40 खरब रुपियाँ यही किराँती समुदायले चन्दा उठाएर तपाईँलाई दिनेवाला छ। तपाईँ त्यति बेला तयारी हुनुपर्छ। तर यो राज्य सत्ता हाम्रै समुदायका मानिसहरूलाई अथवा विकासको नाममा, समृद्धिको नाममा 40-50 लाख रुपियाँको बल्छी खेलेर अथवा चारो थापेर जसरी अल्मलाउने र हाम्रा सभ्यताहरूलाई, हाम्रो सांस्कृतिक सम्पदाहरूमाथि दमन गर्ने जुन दुस्साहस गरिरहेको छ, त्यसको विरुद्धमा भने हाम्रो लडाइँ हुनेछ। त्यसको विरुद्धमा भने हाम्रो कडा प्रतिरोध हुनेछ, कडा प्रतिवाद हुनेछ। र त्यो प्रतिवाद यहाँको कुनै ठेकदार, कुनै माइकालालसँग हुने छैन। त्यो सिधै यो राज्यको कार्यकारी प्रमुखसँग हुनेछ र त्यो कार्यकारी प्रमुखसँग सिधा आम्ने सामनेमा गरिनेछ। म यहीँबाट भन्नेछु, म भोलि मात्रै पनि यो 1 नम्बर प्रदेशका मुख्यमन्त्रीसँग भेट गर्न जाँदैछु। भोलि मात्रै पनि म उहाँलाई मुख्यमन्त्रीको रूपमा भेट गर्दै छुइनँ, म केवल साथीको रूपमा मात्रै भेट गर्दैछु। साथीको रूपमा मात्रै म उहाँलाई भन्दैछु कि खुवालुङमाथि छोएर हेर्ने मात्रै हिम्मत गर्यो भने तिम्रो कुर्सी त हामी यो प्रदेशले बचाउला, तर हामी सिधै तिम्रा टाउका, तिम्रा शिर, तिम्रा नेता, तिम्रा मालिकको कुर्सीबाट हामी तिमीलाई गलत्याउन तयार छौँ। हामी यसो भन्ने छौँ र म त्यसो भन्ने छु। र हाम्रो आन्दोलन, यो हाम्रो आन्दोलन सभ्यता, संस्कृति, पहिचान बचावको आन्दोलन। यसलाई कसैले टाउको गनेर, कसैले सङ्ख्या गनेर अथवा विद्यार्थीहरूको सानो जमात अथवा विद्यार्थीहरू भर्खर हुर्किँदै गरेका विद्यार्थीहरूको आवेग, आक्रोश मात्रै कसैले ठान्छ भने आजको 10 वर्ष पछाडि यो मुलुककै नेतृत्व लिन सक्ने यही विद्यार्थी शक्ति हो र यो विद्यार्थी शक्तिले गरेको आन्दोलनले भोलि यो मुलुकलाई हाँक्नेवाला छ। त्यसकारण हामी अहिले नै प्रतिरोधी र प्रतिकारको भाषामा हामी भनिरहेका छौँ, यो शक्तिलाई नजिस्काइयोस्, यो शक्तिलाई नचिडाइयोस्, यो शक्तिको मनोविज्ञानमा कुनै पनि असर नगरियोस्।
हामी सिँगै समुदायको तर्फबाट यो अनुरोध गरिरहेका छौँ। तर हामीले इमान्दारिताका साथ भन्नुपर्छ, हाम्रो यो विवेकपूर्ण आग्रहलाई, यो विवेकपूर्ण आवेगलाई, यो विवेकपूर्ण आन्दोलनलाई यो सत्ताले बुझ्नेवाला छैन, किनभने यो सत्ता अविवेकी छ। पछिल्लो समय बितेका 3 वर्ष विशेष गरिकन 2/3 नापको सरकारले आइसकेपछि यो मुलुकका आदिवासी जनजातिहरूको सांस्कृतिक सभ्यताहरूमाथि, भाषाहरूमाथि प्रत्येक पाइला पाइलामा सांस्कृतिक दमन गरिरहेको छ। आफ्नो सांस्कृतिक सम्पदा र सभ्यतालाई जोगाउँछु भन्नेहरूलाई जेल ठुकिरहेको छ, मारिरहेको छ। हामीले हिजै अस्ति मात्र देखेका छौँ, घुगी टिप्दा टिप्दा टिप्दै एउटा चेपाङ युवालाई सेनाले कुटेर मारेको छ। हामी त्यसको हामी परिणाम खोज्नेछौँ, अब त्यसको हामी जवाब खोज्नेछौँ हामी अब। र हामी अहिले किराँतीहरूको सभ्यता अथवा मुन्दुमको थलो मात्रै खुवालुङलाई भनिरहेको छैनौँ। खुवालुङलाई हामी बिम्बको रूपमा भनिरहेको छौँ। यो राज्य सत्ताले केवल खुवालुङलाई ढुङ्गा देख्ला, हामी खुवालुङलाई उसले ढुङ्गा देखे पनि हामी पनि ढुङ्गा भनौला, तर हामी त्यसलाई बिम्बको रूपमा ढुङ्गा भन्नेछौँ। र त्यो ढुङ्गा यो सत्ताले छुने मात्रै, कुनै छुने मात्रै तयारी गरेमा छुनु अगावै त्यो सत्ताको के हुन्छ स्थिति भन्ने चाहिँ सत्ताधारीहरूले अहिलेदेखि सोच्न थाल्नुपर्छ, अहिलेदेखि कम्तीमा गम्भीर भएर सोच्न थाल्नुपर्छ। र यो शक्तिले, यो आवेगले, यो आन्दोलनले, यो जसरी उठिरहेको आन्दोलन छ, यो आन्दोलनले गरेको दिशानिर्देशलाई एक इन्च मात्रै पनि, एक इन्च मात्रै तलमाथि गरेर बुझिए यो सत्ताधारी शक्तिलाई म अहिले यहीँबाट खबरदारी गर्छु। खबरदारी म गर्छु, किन गर्छु र उहाँहरूले हेर्नुपर्छ, यति बेलाको सामाजिक सञ्जालहरू हेर्नुपर्छ। हामी यहाँ 50-60 जना हौला, हामी यहाँ 100-200 हौला, हामी यहाँ 1000 2000 मात्रै हौला, तर संसारभर रहेका किराँत समुदायले जे जसरी सामाजिक सञ्जाल मार्फत खबरदारी गरिरहनु भएको छ, त्यो साझा आवाज हो यहाँ हामीले बोलिरहेको आवाज, र त्यो साझा आन्दोलन हो यहाँ गरिरहेको हामीले आन्दोलन। यो हामीले बिम्बको रूपमा, सङ्केतको रूपमा मात्रै गरिरहेका छौँ। यहाँभन्दा एक इन्च मात्रै अगाडि यो सत्ताधारी वर्ग बढेछ भने अथवा नाफाको नाममा हाम्रै समुदायका कोही मानिसहरू पनि नाफाको नाममा ठेकदार भएर, व्यापारी भएर अगाडि बढेछ भने त्यो साथीहरूको हविगत के हुन्छ? हामीले अहिले अनुमान मात्रै गर्छौँ। हामीले अहिले यहाँ सिम्बोलको रूपमा, बिम्बको रूपमा मात्रै भनिरहेका छौँ। म भन्न चाहन्छु, बेलका नगरपालिकाका प्रमुखलाई भन्न चाहन्छु, हाम्रो समुदायले तपाईँलाई कुनै कानुनी कटघरामा उभ्याउनेवाला छैन। हाम्रो समुदायले तपाईँलाई यदि जबरजस्ती गर्नुभयो भने सुरुमा हाम्रो समुदायले तपाईँको कार्यालयमा आएर मसो मात्रै दल्नेछ, त्यस पछाडि तपाईँलाई सडकमा ल्याएर हाम्रो समुदायले साङ्घातिक आक्रमण गर्ने छैन, केवल चिमोट्ने मात्रै छ। प्रत्येक सदस्यले, हाम्रो समुदायको प्रत्येक समुदायले चिमोटेको मात्रै सहने हिम्मत गर्नुपर्छ तपाईँले। त्यति बेला तपाईँले थाहा पाउनुहुनेछ परिणाम। त्यसकारण म अहिले नै भनिरहेको छु, यदि विकास र समृद्धिको नाममा हाम्रो भाषा, धर्म, संस्कृति, सभ्यतालाई मेट्ने दुस्साहस गरिन्छ भने त्यसको परिणाम भर्खरै मात्र अमेरिकाको राष्ट्रपति ट्रम्पले कसरी भोग्नु पर्यो, कुन तहबाट गलत आएर निस्किनु पर्यो आफ्नो सत्ताबाट, त्यो तपाईँहरूले देख्नुपर्छ। कुनै पनि जातिलाई, कुनै पनि समुदायलाई, कुनै पनि वर्गलाई चिढ्याउनु भनेको सिँगै मुलुकको समृद्धि र विकासलाई चिढ्याउनु हो। त्यसलाई अवरोध गर्नु हो। हामीलाई विकास विरोधी भन्ने यदि सोचिन्छ, खुवालुङ संरक्षणको लागि, हाम्रो सभ्यता र सम्पदाको लागि हामीले संरक्षण गरिनुपर्छ भनेर आवाज उठाइरहेको आवाजलाई विकास विरोधी आवाज ठानिन्छ भने म अहिले यही मञ्चबाट भन्न चाहन्छु, आउनुहोस्, यही सडकमा छलफल गरौँ, आउनुहोस्, सँगसँगै जम्बो जेट बोट चढेर हामी खुवालुङ पुगौँ र त्यही बहस गरौँ। हामी तयार छौँ। खुला रूपमा म यो प्रदेश सरकारलाई पनि आह्वान गर्छु, खुला रूपमा म यो केन्द्रीय सरकारलाई पनि आह्वान गर्छु र यहाँका एक दुईजना ठेकदार, एक दुईजना जनप्रतिनिधिको नाममा सिँगै जनसमुदायहरूको संस्कृति, भाषा, सभ्यतामाथि खेलबाड गर्ने जनप्रतिनिधि नामका प्रतिनिधिहरूको नाममा पनि म खुला आमन्त्रण गर्दछु। खुला छ, हामी बहस गर्न तयार छौँ।
हामी त खुवालुङलाई अझ समृद्ध बनाउनको लागि, अझ संसारभरका मानिसहरूको आउने ठाउँ बनाउनको लागि, आकर्षण केन्द्र बनाउनको लागि सोचिरहेका छौँ। तपाईँ जस्तो हामी 40, 50, 60 लाखमा हामी हाम्रो सभ्यतालाई हामी सम्झौता गर्दैनौँ, हामी बक्यौता पनि गर्दैनौँ। हामी यति मात्रै हामी भन्छौँ, हामी त त्यो ठाउँलाई, हामी त खुवालुङलाई संसारभरिका मानिसहरूको आकर्षण केन्द्र बनाउनको लागि भन्छौँ। हामी धनकुटापट्टिबाट एउटा चिन्डो राख्छौँ, हामी उदयपुरपट्टिबाट एउटा चिन्डो राख्छौँ, भोजपुरपट्टिबाट हामी एउटा चिन्डो राख्छौँ र त्यसलाई तीन चुलाको आकार दिन्छौँ र बीचमा हामी खुवालुङलाई राखेर हाम्रो सभ्यता र हाम्रो संस्कृतिको, हाम्रो सभ्यता र सम्पदाको हामी संरक्षणको लागि खुवालुङलाई हामी सदा जीवित राख्न हामी तत्पर छौँ। हामीसँग त विकास र समृद्धिका योजनाहरू छन्, हामीसँग केवल विनाश छैन। हामी ढुङ्गालाई रोक्नलाई, ढुङ्गाको रक्षा गर्नका लागि मात्र उभिएका छैनौँ। हामी त्यही ठाउँलाई संसारभरिका मानिसहरूको गन्तव्य स्थलका रूपमा हामी स्थापित गर्न चाहन्छौँ। हामी त त्यसकारण 2-4 हजारमा, 2-4 लाखमा, केवल 40 लाखमा बिक्ने हाम्रै समुदायका कोही जनप्रतिनिधि नामका साथीहरू हुनुहुन्छ भने, कोही ठेकदार नामका साथीहरू हुनुहुन्छ भने, कोही 40 लाखको फाइदा लुट्नको लागि अग्रसर कोही साथीभाइ हुनुहुन्छ भने, मैले अघि नै भने हामी 40 खरब रुपियाँ तपाईँलाई चन्दा बटुलेर अहिले पनि हामी यहाँ जम्मा गरिदिन सक्छौँ। त्यसकारण तपाईँहरू आफै, मैले त आज यो बिम्बको रूपमा मात्रै हामीले आन्दोलन सुरुवात गरेका छौँ। भोलि यहाँ शेरधन राई आएर यसरी नै यो सडकमा बस्नुपर्नेछ खुवालुङ बचाउँ भन्नको लागि। भोलि यही ठाउँमा आएर हाम्रा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले आएर यही ठाउँमा बस्नुपर्नेछ पलेटी कसेर खुवालुङ बचाउँ भनेर। हामी त अहिले सुरुवात मात्रै गरिदिँदैछौँ, हामी त अहिले सुरुवात मात्रै गर्दैछौँ। म भन्न चाहन्छु, जातिका नाममा, जातीय संस्थाहरू स्थापना गर्ने नाममा केवल, मैले सुरुदेखि नै भनिआएको छु, केवल त्यसका पदका लागि मात्रै दाबी नगरौँ। दाबी हाम्रो सांस्कृतिक सभ्यता मुद्दा आन्दोलनहरू स्थापित गर्नको लागि, त्यो आन्दोलनहरूलाई संरक्षण गर्नको लागि हाम्रा पदहरूको कम्तीमा कर्तव्य निर्वाह गरौँ, भूमिका निर्वाह गरौँ। म आग्रह गर्न चाहन्छु। म यहाँ किराँत र यायखाको साथीहरूलाई देखिरहेको छुइनँ, नेतृत्वका साथीहरूलाई देखिरहेको छुइनँ। यहाँ आउनुपर्छ। हामीले आज सुरु गरिदिएका छौँ। भोलिदेखि तपाईँहरूले यो सडकमा बस्नुपर्छ, पलेटी कसेर बस्नुपर्छ, खुवालुङको संरक्षण गर्नुपर्छ, यो सडकलाई जाम गर्नुपर्छ। जबसम्म हाम्रो खुवालुङ संरक्षण हुँदैन अथवा त्यो खुवालुङलाई छोइनै छैन भनेर यो राज्य सत्ताले भन्दैन, आम मानिसहरूको अगाडि अपिल गर्दैन, तबसम्म यहाँ तपाईँहरूले पलेटी कसेर बस्नुपर्नेछ। हामीले त आज सुरुवात गरिदिएका छौँ। यदि तपाईँहरूले जुन जुन जिम्मेवारी लिनुभएको छ र बसिरहनु भएको छ, जुन जुन पदहरूमा आसीन हुनुहुन्छ, त्यो पद अनुसार भूमिका निर्वाह गर्नु भएन भने तपाईँका भूमिकामाथि प्रश्न हुन्छ। तपाईँप्रति हामी अहिले राज्य सत्तासँग जसरी लडिरहेका छौँ, आक्रोश पोखिरहेका छौँ, भोलि तपाईँप्रति हाम्रा प्रश्नहरू सुरु हुन्छन्, तपाईँप्रति हाम्रा आन्दोलनहरू सुरु हुन्छन्। म साथीहरूलाई यहाँबाट होसियारी पनि गराउन चाहन्छु। होसियारी गराउन यस कारणले चाहन्छु, यो केवल एक दुईजना व्यक्तिको, जनक ऋषि राई, राजन मुकारुङ अथवा कुनै एक दुईजना व्यक्तिहरूको मात्रै सरोकारको विषय होइन, यो सिङ्गो समुदायको सरोकारको विषय हो, मुन्दुमको सरोकारको विषय हो। त्यसकारण यसलाई अन्यथा ठानिए र गलत ठानिए, गलत अथवा सानो एउटा झुन्डको सानो आवेग मात्रै ठानिए अथवा विकास विरोधी या समृद्धि विरोधी अभियान मात्रै ठानिए, त्यो गलत हुनेछ र त्यो गलतको परिणामको भागीदार भोलि तपाईँ बन्नुपर्नेछ। त्यसकारण मेरो अहिले पनि विनम्रतापूर्वक सबैमा आग्रह छ, विनम्रतापूर्वक यस कारणले आग्रह छ कि यो सभ्यता, खुवालुङ सभ्यतालाई बिउताउने काम, खुवालुङ सभ्यतालाई संसारभर हामीले प्रवर्धन गर्नुपर्ने कर्तव्य हाम्रो दायित्वको हो। यो केवल राजन मुकारुङले काठमाडौँमा बसेर पहल गरेर हुनेवाला छैन, यो सिँगै समुदाय उठेर हुनेवाला छ यसको पहल, र सिँगै समुदाय भोलि उठ्नेछ। त्यति बेला आज भनिएको नेतृत्वले, आज भनिएको नेतृत्व भोलि कहाँनिर हुन्छ? नेतृत्वहरूलाई मेरो अहिले नै होसियारी छ, खबरदारी छ। र म फेरि पनि भन्छु, राज्य सत्ताका विविध किसिमका सांस्कृतिक दमनहरू छन्। अघि यहाँ जनकजीले कुरा उठाउनु भयो, कविता मार्फत भन्नुभयो, हाम्रो राईहरूको ढोल बनाउनको लागि गोरुको छाला चाहिन्छ। त्यही गोरुको छालाबाट बजेको ढोलले, ढोलको सङ्गीतमा चाहिँ प्रचण्ड पनि नाच्छ, केपी ओली पनि नाच्छ, झलनाथ खनाल पनि नाच्छ। नाच्नु पर्यो भने राई समुदायको प्रोग्राममा आएर फेटा बाँधिदियो भने शेरबहादुर देउपा पनि नाच्छ। तर उनीहरूले बुझिरहेको हुँदैन। त्यो ढोल बाज्ने, त्यो ढोल बनाउने छाला काट्दै गर्दा चाहिँ त्यही राईको छोरालाई फेरि जेल हाल्छ यो सत्ता। त्यसकारण हामी यी सबै प्रवृत्तिहरूका विरुद्ध, यी सबै व्यावहारिक कानुनहरूका विरुद्ध पनि हामी लडिरहेका छौँ। हामी सानो प्रतिरोध गरिरहेका छैनौँ। खुवालुङ एउटा बिम्ब मात्रै हो मैले भनिरहेको छु। यो बितेका 3 वर्षमा जे जसरी सांस्कृतिक नामहरूमाथि अतिक्रमण गरियो, जसरी हाम्रा मातृभाषामा स्थापित ठाउँहरूलाई खसकृत गर्ने कामहरू गरियो, ती कुराहरूको पनि हामी प्रतिरोध गरिरहेका छौँ र यो आन्दोलन सुरुवात हो। यो खुवालुङबाटै सुरुवात भइरहेको छ। र यहाँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने, र यो राज्य सत्तालाई पनि के जानकारी गराउन चाहन्छु भने, किराँती समुदायको मुन्दुम खुवालुङबाट सुरु हुन्छ र खुवालुङमा अन्त्य हुन्छ। अब खुवालुङबाट हाम्रो मुन्दुम सुरु भएको छ। अब मुन्दुम जागेपछि यो मुलुकमा कसको हैसियत कहाँ के के हुन्छ त्यो हेर्दै जाउँला, भन्दै जाउँला। यो पहिलो फुत्तुङमा यहाँहरू जो सहभागी भइदिनु भयो, जो साथीहरू उत्साह र आवेगका साथ यहाँ उपस्थित हुनुभयो, सबैलाई म हार्दिक धन्यवाद दिन्छु, सलाम गर्छु र फेरि पनि यो आन्दोलनमा हामी साझा रूपमा जोडिएर अगाडि निरन्तर रूपमा बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आफ्नो कुरालाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। म यहाँहरूलाई एकचोटि नारा सबैलाई साझा रूपमा लगाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।